के भन्ने गीत?
ए त लुडेको साग। अब हजुरले खाना खत नगरे अलि टिप्नु र अनि मलाई नि हुन्छ, हजुरलाई नि हुन्छ।
सबै टिपौँ।
टिप्नु।
कति हुन्छ नि यहाँ बेथे, लुडे बेथे। तिम्रो
हुन्छ कि यहाँ एकचोटि बिउ भयो भने त त्यो त सधैँभरिलाई भए जस्तो हुन्छ र नि।
त्यही त।
कस्तो चाम्रो चाम्रो मिठो हुन्छ होइन? मैले एकचोटि मात्र खाएको।
मलाई त मिठो लाग्छ है यो कर्कलो, मलाई खान हुन्न गीतु।
ए
यो साउपात त हुन्छ त।
कर्कलाले चिलाउँदो हो नि त।
चिलाउँछ त नि का, मलाई एलर्जी छ, त्यही भएर चिलाउँछ। अनि यो खुब मन पर्छ क्या गीतु मलाई।
ए हेर्नु न कस्तो राम्रो भयो यो बुटा, यस्तो राम्रो।
कति राम्रो भएको क्या फेरि। यो त जति टिप्यो उति हुन्छ क्या गीतु।
ठुलो बुटो हुँदो रहेछ, थाक्रा भयो जस्तो हुन्छ यसो त धेरै भयो भने।
कति राम्रो हुन्छ क्या यो त, जति टिप्यो उति पलाउँछ।
त्यही त नि, यस्तो राम्रो हुँदो रहेछ, चाम्रो चाम्रो मिठो मिठो हुन्छ यो लुडेको साग।
चाम्रो चाम्रो अझ ओइल लाउनु पर्छ, कति मिठो हुन्छ यो।
ए हो र, म त त्यस्तो त थाहै छैन क्या, हजुरहरूले सिकायो अलिअलि।
खाइ छैनौ र?
कहाँ खानु नि, एकचोटि मम्मी आएर अनि मम्मीले पकाएर खुवाउनु हो, कस्तो मिठो भएको।
मलाई त अचम्मै मन पर्छ गीतु यो त।
हो र, अलि उता उता पनि खन्नु, अलि अगाडि जानु त।
कता छन् त खै, म त देख्दिनँ है।
छ छ हजुरले नदेखेर पुरै झार भयो हेर्नु न, न दोहोरो मकै खन्ने। अब यो अलिकति यो पछि लगाएको त कामै गर्न मन नलाग्दो रहेछ र नि।
ए खने कि होइन हौ?
कहाँ खन्नु नि यो दोहोरो मकै नखने नि, मकै चाहिँ राम्रो भयो।
ए
ए हेर्नु त, ए हेमानी कस्तो राम्रो बुटो छ एउटा।
यहाँ पनि रहेछ त, कति राम्रो। यो त जति टिप्यो उति राम्रो हुने रहेछ त।
अलि उतैसम्म ह, मैले त अझ घाँस पनि बनाइदिएँ अलिकति त काटेर।
ए घाँस नि बनाउँछु।
अनि धेरै भयो, नखानु न केही गर्नु, अनि अलिकति काट्दिएँ।
होइन उता त गीतु
अलि उता छ बुटा।
दोहोरो नखाने मकै त झन् हुन्छ है।
हजुर, यहाँ काँक्रो लगाएको, अनि फेरि काँक्रो त भुन्ना कि भनेको त बल्ल बल्ल यहाँ एउटा झाल भयो, यहाँ अलिअलि थाक्रो लगाइदियो।
ए भएको है त।
ए हेर्नु न यहाँ हेमा नि त एउटा बुटा।
ए रच त गरे मान्छे नदेखि कि कति राम्रो भएको नि यो त झन्।
सप्ला आएका मलखत्ताको आडामा
मलखटाको आरामा सप्लाएको रहेछ। म त भाँच्न नि सकन्न है यो साउ त राम्रो भएर त होला नि।
चाम्रो भएर होला नि।
अन्त त खै छैन।
यति भयो त आमा छोरीलाई जति नै हुन्छ नि। अब हजुरले पनि दुईजना, हामी पनि दुईजना मात्र हौँ।
यहाँ पनि रहेछ त।
ए यहाँ रहेछ।
ए यहाँ त भारी भारी रहेछ त। ए
यहाँनिर पोहोर बिउ थियो, ठुलो बुटो भएको थियो, अनि त्यसैको बिउ हेर्नु न बल्ल बल्ल यहाँ यति एउटा काँक्रा चाहिँ यस्तो राम्रो भयो।
त्यही त नि।
अहिले काँक्रो खाना नि पाइने भएन, बारी हुँदै नि छैन।
भएको रहेछ त। अहिले बारी हुँदैन भएन, अहिले कति खान्थ्यौँ होइन गीतुर, हाम्रो बारीमा भएको कति हुन्थ्यो।
अहिले त तल बारीमा नि छैन भाइ, कोदो गोड्दा के खाने होला?
के खाने के खाने, यो सिमीलाई के यस्तो भयो त यी।
यो झाल प्रब्लम भयो होला नि यसमा। अब मुनिबाट पुरै कमिला समिलाले खायो होला, सिमीहरू पनि भयो राम्रै।
अँ का
हजुर,
सिमी र मकै त खुब राम्रो भएको रहेछन्।
अनि कापी त चाहियो नि त बाबु, लेख्न पर्यो।
ल हिँड।
ल जाऊ जाऊ, तिमी पनि होमवर्क गर।
नयाँ कापी।
ल ल, केही छैन नि त, तिमी पनि आफ्नो होमवर्क गर्दै गर किताबमा।
लेखेका।
आऊ।
ए यहाँ हेर्नु न, हामीले यहाँ बोरोमा लगाएको यो पनि कस्तो राम्रो भयो गएको।
यो नि राम्रो भएको रहेछ त। यो पनि फल्न त फुल त खेलेर त।
फुल खेले अब होला नि।
होला फल्न अलिअलि त।
सिकाइदिनु न अब। सिकाइदिनु न।
यो भैँसी पनि ब्याउने नि भएन गीतु।
त नि अब होला नि, अब
होला त होला त।
अलिअलि दुध दिँदैछ गरे।
घाँस त काटिरहेछु काट्न त।
बिहान गएर खर घाँस काटेर लिएको।
बेथेको साग खान्छौ कि खान्नौ र?
म त खान्न, हजुरले खाने भए टिप्नु नि त, कस्तो राम्रो भयो बुटो हेर्नु न बेथेको सागको।
अँ राम्रो भएको है।
मैले धेरै खाएर मिच्छेँ, मलाई फेरि एकदम मनपर्ने साग भनेकै बेथे हो।
धेरै खाएर होला त्यसो भए। बुटो पनि त ठुलो भएको रहेछ त।
यहाँ कति धेरै थियो, म त जम्मै उखालेर फालिदिएको, भैँसीलाई हालिदिएँ नि त। यहाँ भह उहाँ भह, म थाक्रो हुन्छ भनेर राखेको नि।
त्यो चटेला भयो।
खाँक्रो हुन्छ भनेर। मलाई त खुब मनपर्छ है गीतु यो।
हो र, मेरो नि एकदम फेभरेट हो का यो, यस्तो मिठो लाग्छ मलाई।
म त अचम्मै आलुसित
जति देख्यो त्यति खान्छु, तर अहिले धेरै खाएर मिच्छेछु म।
त्यही भएर होला, म त आलुसित अचम्म मिठो लाग्छ मलाई त।
यहाँ हेर्नु न, अझ दोहोरो मकै चाहिँ खने छैन, यस्तो दोहोरो मकै खन्न पर्ने भयो, पुरै प्यालो प्यालो भयो।
अब के खान्थ्यौ दोहोरो मकै अब पाक्ने बेला?
अब खाने बेला पाक्ने बेला के खाने हो है त।
पाक्ने बेला के खान्थ्यौ?
यहाँ नखने पनि यस्तो राम्रो भयो, यो एउटा बुटा भए पनि हेर्नु न।
नखाने पनि राम्रो भएको त नि। यता त अलिक पहेँलो भएछन् क्या।
यो खनेको छैन, न दोहोरो खने हो न एकरो खने हो अनि।
त्यही भएर होला, त्यही भएर चाहिँ हो।
ल अब बेथे हजुर लानुको यति यति लुडे मलाई एउटा दुइटा पात दिनु।
म दिन्छु का। दुई मुठी टिपे यी।
ए भइहाल्छ, जति नि दुई छाक हुने भयो हजुरलाई।
आमा छोरीलाई जति नि हुन्छ।
ल ल।